Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो प्राइम स्टोरी र म निरज राज जोशी। दर्शकवृन्द, धार्मिक र सांस्कृतिक रूपमा हामी नेपाली अनेक छौँ, तर अनेकता भए पनि हामी एक छौँ। आजको अध्यायमा हामी यसको सजीव तस्बिर तपाईहरू सामु प्रस्तुत गर्दैछौँ। आज हामी सामान्य हिसाबले हेर्दा बेमेल तर बुझ्दै जाँदा ऐतिहासिक साबित हुने विवाह र जोडीका बारेमा चर्चा गर्दैछौँ। प्रेमको कुनै परीक्षा दिइरहनु नपर्ने प्रेमको कथा भन्दैछौँ। हामीले प्रस्तुत गर्न लागेका कथा व्यक्ति विशेषका हुन्, तर व्यक्ति विशेषका विवाहले दिने सन्देश भने व्यापक छन्। देशले संविधान पाउँदै गर्दा सामाजिक सद्भाव खलबलिने हो कि भन्ने चिन्ता पनि छाएको छ, तर समाजमा चिन्ताका विषय मात्रै छैनन्, चित्त बुझाउने माध्यम पनि छन्। सन्तोष पौडेल र उर्मिला माझीको भीषण जीवन सङ्घर्ष र वैवाहिक सम्बन्धले समाजको सजीव यथार्थ प्रस्तुत गर्दछ। यो हेर्नुहोस्।
यी हुन् सामना लामा यात्री। उर्मिला माझीको कोखबाट जन्मिएकी सामनालाई जन्म दिने बुबा हुन् प्रेम बहादुर तामाङ भीमदोज। उर्मिला र भीमदोज दुवै माओवादी सशस्त्र सङ्घर्षमा थिए। सामना जन्मिनुभन्दा 17 दिन पहिले भीमदोजको शहादत भएको थियो। संविधान सभाको नारा जोडतोडले उठिरहेको थियो। संविधान सभाका लागि सङ्घर्ष गरिरहँदा उर्मिलाका पति र सामनाका बुबा भीमदोजले ज्यान गुमाएका थिए। सामनाले आफूलाई जन्म दिने बुबाको मुख कहिल्यै हेर्न पाइनन्, तर बुबाको निधन भए पनि बुबाको अभाव भने उनलाई खड्किन पाएन। जन्म दिने बुबा झैँ उनलाई कर्म दिने बुबाको भरण पोषण र माया प्रेम प्राप्त छ। सामनालाई पिताको छहारी दिने समर्पण भाव भएका युवक हुन् सन्तोष पौडेल। लमजुङ स्थायी घर भएका पौडेल जातका हिसाबले उपाध्याय बाहुन हुन्। बीएससीसम्म अध्ययन गरेका पौडेलले जीवनलाई सङ्घर्ष र समर्पणका रूपमा अर्थ्याउने गर्दछन्। माओवादी युद्धमा सहभागी भएका पौडेलले उर्मिला माझीको भीमकाय जीवन सङ्घर्ष सुनेपछि मन थाम्नै सकेनन्। युद्धकै बीचमा उनले उर्मिलासँग विवाहको प्रस्ताव गरे। अविवाहित उपाध्याय बाहुनको उच्च शिक्षा हासिल गरेको छोराले खासै नपढेकी, त्यो पनि छोरी जन्माइसकेकी माझीकी छोरीसँग बिहे गर्ने कुरा सुरुमा त विश्वास गर्नै नसकिने खालको थियो। कतिले ख्याल ख्याल सम्झे, तर सन्तोषले आफूले अँगालेको विचारलाई व्यवहारमा उतारी छाडे। उनीहरूका बीचमा जनवादी विवाह भयो।
हामीले जसरी विवाह गऱ्यौँ त्यो विवाह यो समाजले सोचेको भन्दा बिल्कुल फरक थियो। त्यस कारणले गर्दा बुवाहरूको आमाहरूको इच्छा एउटा थियो पहिला, जब हामी जनयुद्धमा भूमिगत हुँदै गर्दाको अवस्थामा जनयुद्धबाट खुला भइसकेपछि मैले शान्ति प्रक्रियामा आएपछि बिहे गरेँ हो। जनयुद्धमा हुने क्रममा अब हामी ठ्याक्कै प्रेम विवाह र यौनको मार्क्सवादी मान्यता अनुसार हामीले भावनात्मक रूपमा सम्बन्ध मात्रै थियो। जनवादी ढङ्गको विवाह गर्नुपर्छ भन्ने प्रस्ताव मैले गरेँ। हुन त म जनयुद्धमा हुँदै गर्दा मेरो घरको दिदी र बहिनी दुइटैको विवाह जनवादी विवाह नै भएको थियो, प्रगतिशील विवाह नै हो। उहाँहरू उल्ट्याउनु भए पनि मेरो बुवाले त्यो भूमिका निर्वाह गर्नुभएको थियो। र मैले त्यो कुरा राखिसकेपछि जसरी हामीले इन्टरकास्टको रूपमा चाहिँ फेरि मृत्यु समाजमै त्यो लगभग त्यो लमजुङको क्षेत्र नम्बर 1 मा पहिलो विवाह हुनसक्छ, यो गर्नुपर्छ भनेर दृढ ढङ्गले हामी प्रतिज्ञा गऱ्यौँ। र त्यो गर्दा मलाई कुनै सङ्कोच भएन, मलाई गर्वकै साथमा यसलाई अवलम्बन गरेँ।
सन्तोष र उर्मिलाबाट नयाँ छोरा जन्मिएको छ। सामना पनि सँगै छन्। चारजनाको एकै मन छ। छोरा र छोरीका बीचमा कुनै भेदभाव छैन। सामनाले झनै माया पाउने गरेकी छन्।
भावनागत रूपमा एकता भएर हाम्रो विवाह चाहिँ सम्पन्न गर्ने बिन्दुसम्म हामी पुग्यौँ। परिवारले नै साथ दियो र हाम्रो विवाह सम्पन्न भयो। अहिले छोरी छ, मतिरको पहिलाको छोरी छ, अहिले छोरो छ। हामी एक छोरा र एक छोरीको अब मातापिता भएर हामी बसिरहेका छौँ। हामी खुसी छौँ, सन्तुष्टि छौँ। परिवारमा हामीलाई त्यस्तो नकारात्मक छैन।
बुवा आमाले कस्तो किसिमको व्यवहार गर्नुहुन्छ नानीलाई?
हो।
छोरी सानै थिए होइन, छोरीलाई विगतको कुरोहरू केही पनि थाहा छैन र हामीले बताएको पनि छैनौँ। सायद उसले थाहा पाए पाएको छैन, त्यो आफ्नो ठाउँमा होला। हामीले चाहिँ एउटै बुवा मम्मीबाट जन्मेको छोराछोरीकै रूपबाट हामीले लिइरहेका छौँ। उहाँले पनि त्यही खालको व्यवहार गर्नुहुन्छ, अहिलेसम्म छुट्याउनु भएको छैन होइन। आफूले जन्माएको छोरो र छोरीलाई एउटै व्यवहार लिएर गरेर चाहिँ हेरिरहनु भएको छ। हामीले एउटै स्कुलमा हालेर पढाएको छौँ।
उर्मिलाको सम्बन्ध संविधान सभासँग नतोडिने गरी जोडिएको छ। उनका पहिलो जीवन साथीले संविधान सभाकै लागि ज्यान अर्पण गरेका थिए। कतिपय कुरा चित्त नबुझे पनि संविधान सभाबाट संविधान पाउँदा उनको मन केही भए पनि हलुका भएको छ। तर सुत्केरी हुने बेलामा श्रीमानको ज्यान गएको खबर सुन्नुपर्दाको क्षण र सङ्घर्ष सम्झँदा अहिले पनि उनको मन भक्कानिएर आउने गर्दछ।
एम्बुस थाप्नु उहाँहरू जानुभयो टिमबद्ध भएर। एम्बुस राख्ने क्रममा चाहिँ आन्तरिक दुर्घटना भएर उहाँको डेथ भयो। उहाँको डेथपछि हामीले 17 दिनपछि मैले खबर पाएँ।
हजुर।
17 दिनपछि 17 दिन होइन 10 दिनपछि खबर पाएँ मैले। 10 दिनपछि खबर पाएँ। 10 दिनपछि उहाँको त्यो डेटको खबर आइसके पछाडि दसैँ हामीले मनाइसकेका थियौँ। दसैँ र तिहारको बिचमा हो।
भनेपछि मौसम यही सिजन हो भनौँ न एक किसिमले।
हजुर, सिजन यही हो। चाहिँ असोजको 28 गते उहाँको डेथ भयो। डेथ भएको अनि असोजको चाहिँ हामीले कार्तिकको चाहिँ 9 गते हामीले खबर पायौँ।
भनेपछि उहाँको डेथ भइसकेपछि तपाईँहरूले दसैँ मान्नुभयो कि के थियो?
दसैँपछि हो, दसैँपछि उहाँको डेथ भयो।
दसैँपछि।
डेथ भइसके पछाडि हामीले दसैँ र तिहारको बिचमा थियौँ, म घरै थिएँ। अनि त्यस पछाडि खबर आयो। खबर आएको सातै दिनमा चाहिँ छोरीको जन्म भयो। उहाँको डेथपछि उहाँ छोरी जन्मियो। छोरीलाई केही पनि थाहा छैन त्यसको बारेमा।
ए
सन्तोषले परिवारमा सल्लाह गरेरै उर्मिलासँग विवाह प्रस्ताव गरेका थिए। उनको परिवारले विवाहलाई साथ मात्रै दिएन, सामाजिक सद्भाव र समर्पणको नयाँ अध्याय रच्न लागेको भनी सन्तोषलाई स्याबासी पनि दियो। त्यो क्षण अविस्मरणीय रहेको सन्तोष बताउँछन्।
मैले हिजो के सोचेको थिएँ भने साँच्चै छोरीले मलाई बाबा स्वीकारेन भने के होला, अथवा मैले त्यति बेला के भन्न सकुला भन्ने मलाई जो प्रश्न थियो, म त्यसबाट असाध्यै चाहिँ डाइभर्ट भएर अहिले के भने मैले बरु छोरी हुन्न भने छोरीले मलाई बाउ भन्ने भई भन्नेतिर पुगेको छ।
आफूप्रति सशङ्कित हुनुभयो तपाईँ।
हो त्यो स्थितिमा। किनभने जब म ऊ वान क्लास पढ्दै गर्दा उसले एकदिन होमवर्क गर्न आएँ, होस्टेल पढ्दै थिएँ, त्यहाँ what is your father's name लेखेको रहेछ। मलाई त्यो त्यति बेला म यति धेरै ठुलो चाहिँ सङ्घर्षमा भयो, आत्मसङ्घर्षमा, छोरीले के लेखेली, मैले के भनौँला अथवा मलाई सोध्यो भने मैले के भनौँला, मलाई जो यसो चाहिँ धेरै ठुलो क्राइसिस थियो। तर उसले मेरो नाम लेखे अनि म साँच्चै रोएँ। म एकदम त्यो पीडा र खुसीले म रोएँ। साँच्चै हामीले समाजलाई बनाउन खोजेका थियौँ, त्यो समाज यस्तो बन्दी हुन्थ्यो, सबैले त्यो व्यवहार गरिदियो हुन्थ्यो, म अपेक्षा राख्छु।
सन्तोषको साथले आफ्नो जीवन खुसी भएको उर्मिलाको भनाइ छ, तर विगतको यादले उनलाई तडपाइरहन्छ। जीवनमा जे सोचेर युद्धमा लागेको र त्याग गरेको हो त्यही हिसाबले राजनीति अगाडि नबढ्दा उनलाई झनै पीडा हुने गर्दछ।
हामी जुन लक्ष्य उद्देश्य प्राप्तिको लागि हामीले परिवार गुमायौँ, हाम्रो चाहिँ श्री सम्पत्ति हामीले गुमायौँ होइन, हाम्रो साथ गुमायौँ, त्यो लक्ष्यसम्म नपुगिकन चाहिँ बिचैमा विचलित भएर होइन, सबैलाई विचलित पारेर आफ्नो व्यक्तिगत स्वार्थमा लाग्नु भएन। अन्तर्जातीय विवाह गरेर समाजमा नयाँ सन्देश दिनुपर्छ भनेर हामी होइन त्यसरी चाहिँ शिक्षा दिने मान्छे होइन। अब भोलि यो चाहिँ स्थितिले, यो वातावरणले हाम्रो परिवारमा पनि नकारात्मक असर पर्न सक्छ, पार्न सक्छ। त्यसले गर्दाखेरि राज्यले यसलाई चाहिँ समयमा चाहिँ कन्ट्रोल गर्नुपर्छ। यो दायित्व भनेको राज्यको दायित्व हो होइन, सबै जात जातिहरूलाई मिलाएर राख्नुपर्ने दायित्व भनेको राज्यको हो। सुशासनको चाहिँ भनौँ न व्यवस्था, अझ एकताको चाहिँ भावनाको व्यवस्था कायम चाहिँ गर्नुपर्ने त्यो राज्यको दायित्व हो। राज्यले चाँडोभन्दा चाँडो गर्नुपर्छ। होइन भने यसले चाहिँ अनावश्यक रूपमा चाहिँ विभिन्न जात जातिको रूपमा चाहिँ विटण्डा ल्याएर देशमा नै चाहिँ भनौँ न त्यो खालको स्थिति, विकराल स्थिति ल्याउन सक्छ।
मलाई लाग्छ जातीय रूपमा अहिले पनि विद्वेष फैलाउने काम चाहिँ उच्च जाति अथवा तल्लो जातिभन्दा पनि यहीँभित्र धैलो पानीमा माछा मार्नेहरूले गरिरहेको स्थिति छ। साँच्चै जातीयहरूले पनि त्यो गरेका छैनन्, साँच्चै दलितले त्यो गरेको छैन, साँच्चै थारू मगरले त्यो गरेको छैन। तर बिचको जो चाहिँ अहिले ब्रोकरको जमाना छ नि, बिचको ब्रोकरले गर्दा जातीय
सन्तोषको परिवार बहुजातीय छ। भाइले पनि अन्तर्जातीय विवाह गरेका छन्। घरमा बुबा आमाले चुलो चौकोमा कुनै बन्देज गर्नुहुन्न। अलग जातको भन्ने आवाज समेत हुँदैन पौडेल परिवारमा। राज्य सत्ता बदल्न भनेर सङ्घर्षमा होमिएका उर्मिला र सन्तोषले जीवनमा थुप्रै सम्झौता गरेका छन्, तर राजनीतिक रूपमा नाजायज सौदाबाजी गरेका छैनन्।
अध्ययनमा तेज सन्तोषले जानेरै सङ्घर्षको बाटो रोजेका थिए, बुझेरै समर्पणयुक्त विवाह गरेका थिए। त्यसैले उनी भन्छन्, सन्तोषको सीमा छैन, सम्पन्नता छैन, तर सन्तोष छ। जीवन धान्न धौधौ छ, तर पनि उनीहरू सङ्घर्षसँग हार खाएका छैनन्। कलङ्कीमा कस्मेटिक पसल खोलेका छन्। पछिल्लो समय राजनीतिमा पनि समय दिइरहेका छन्।
अहिले थुप्रै त्यस्ता खालको त्यागी कार्यकर्ताहरू अहिले विचलित भएर आफ्नो आफ्नो व्यवसाय पेसामा लाग्न बाध्य भएको छौँ र हामी पनि एउटा त्यही व्यवसाय पेसा अँगाल्न बाध्य भएको छौँ। अहिले हामी पार्टी क्रान्ति सङ्गठनलाई बिल्कुल त्यागेका त हामी छैनौँ होइन, हामी त्याग्ने अवस्थामा पनि होइन र पनि आफ्नो परिवार चलाउनको लागि एउटा व्यवस्था साथ भनौँ न बाध्यता कारण हामीले एउटा व्यवसायमा लागेका छौँ।
सन्तोष र उर्मिलाको वैवाहिक कथाका बारेमा कमैलाई थाहा छ। छोरी सामनालाई समेत उनीहरूले सबै कथा भनिसकेका छैनन्। छोरीलाई नराम्रो लाग्ला भन्ने चिन्ता उनीहरूलाई भइरहन्छ। सन्तोष र उर्मिलाको एउटै ध्येय छ, छोरा र छोरीलाई अब्बल नागरिक बनाउने। सामाजिक सद्भावका लागि उनीहरू सबैलाई अपिल गर्छन्। उनीहरूको सिङ्गो जीवन नै सामाजिक सद्भावको स्तम्भ झैँ ठडिरहेको छ।
सन्तोष र उर्मिलाले सङ्घर्षसँगै समर्पणको इतिहास पनि रचेका छन्। उनीहरूको सहयात्रा संविधान सभाका लागि भएको आन्दोलनले सम्भव तुल्याएको थियो। आज उनीहरूको सहयात्राले राजनीतिक रूपमा समेत सफलता हासिल गरेको छ। साथै यो पनि प्रष्ट गरेको छ, राजनीतिक लडाईँ एउटा कुरा हो, सामाजिक सद्भाव बेग्लै। सामाजिक सद्भाव बिना राजनीतिक लडाईँ जित्न नसकिने उनीहरूको अनुभव छ। माओवादीको माझी मोर्चाको नेतृत्वमा रहेकी उर्मिला र पत्रकारितामा सक्रिय सन्तोष आफ्नो दाम्पत्य जीवनबाट पूर्णतया सन्तुष्ट छन्। जात र भातभन्दा माथि उठेको उर्मिला र सन्तोषको जोडीले राजनीतिक सङ्घर्ष मिले मात्र हुने सन्देश दिइरहेको छ। नेपाली जनको अभूतपूर्व एकताको प्रतीक बनेको यो जोडी आजको दिनमा झनै प्रेरणाको स्रोत बनेको छ। यस्तै प्रेरणादायी जोडीका बारेमा थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
ब्रेकपछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ सामाजिक सद्भाव जोगाउने जोडीबारे। देशले संविधान पाएको छ। 2/3 बहुमतका आधारमा संविधान पारित भएको छ। मानिसहरूले लख काटेका छन्। संविधान पारित त भयो, तर स्थिति भयावह हुने त होइन। नेपाली समाजको बनौट भन्छ सामाजिक सद्भाव यो मुलुकको अनिवार्य तत्त्व हो। यो छुट्याउनै सकिँदैन, किनकि यो समाजमा जात र धर्मभन्दा माथि उठेको एकता छ। यस्ता कैयौं पात्र छन् जसले सामाजिक एकतालाई देखिने गरी समाजमा स्थापित गरेका छन्। त्यस्तै मध्येको एउटा युवा जोडीको कथा यस्तो छ।
यी हुन् वासिम आलम। मोरङ रंगीली दरविशा वडा नम्बर 2 का वासिम इस्लाम धर्मावलम्बी हुन्, तर वासिमकी जीवनसंगिनी भने हिन्दू धर्मावलम्बी हुन्। उनले विराटनगर 16की सन्जु राईसँग प्रेम विवाह गरेका हुन्। वासिम र सन्जुको प्रेमलाई धर्मले छेकेन, रीतिरिवाजले रोक्न सकेन। उनीहरूको विवाह पनि रोचक ढंगले भयो। पहिले खुसुक्क भागेर काठमाडौँ आए, पछि परिवारमा कुरा मिलाएर माघी विवाह पनि गरे। मुस्लिम धर्मावलम्बी वासिम सन्जुको घरमा बाजा गाजा सहित गएका थिए बेहुली लिन। उनीहरूले हिन्दू र मुस्लिम दुवै विधि अनुसार बिहे गरेका थिए।
सुरुमा चाहिँ धेरै अप्ठ्यारो हुन्छ कि भन्ने कुरा धेरै साथीहरूले गरे, तर त्यस्तो असहज भएन मलाई चाहिँ। मैले विवाह गर्दाखेरि मैले मुस्लिम परम्परा अनुसार निकाह पनि गरेँ रङ्गेली गएर, होइन, मेरो मूल घर रङ्गेली। त्यसपछि आएर म ससुराली जन्ती पनि लिएर, एउटा मुस्लिमको छोरा राईको घरमा जन्ती पनि लिएर गएँ र त्यो सहज रूपमा जन्ती म पनि सबै साथीहरू, मोरङका सबै तहका साथीहरू, सबै मेरा इष्टमित्रहरू, गाउँ समाज सबै जन्ती पनि जानुभयो र मेरो निकाहमा पनि सबै सहभागी हुनुभयो।
2067 साल मङ्सिर 15 गते वैवाहिक जीवनमा प्रवेश गरेसँगै सन्जु र वासिमको चर्चा वरपरका क्षेत्रमा निकै भयो। कारण थियो अन्तर्धार्मिक विवाह।
धेरैले भने पनि लहै लहैमा केटाकेटी भागे जीवन सम्हाल्न गाह्रो छ। तर सन्जु र वासिमले आफूहरूलाई नमुना जोडी साबित गरिदिए। फरक धर्मकै कारण अप्ठ्यारो नपरेको दुवैको भनाइ छ। दुवै धर्म र चलनलाई उनीहरूले आवश्यकता अनुसार अनुसरण गर्ने गरेका छन्।
सबै आफ्नो आफ्नो तरिकाले मनाउँछु। घर जान्छु, घरमा ईदहरू हुन्छ त्यही तरिकाले मनाउँछु। यता त्यहाँ दसैँ तिहार आफ्नै तरिकाले मनाउँछु। सबै आफ्नै जुन जुन तरिकाले मनाउनु पर्ने त्यही त्यही तरिकाले मनाउँछु।
मित्रहरू सबै मेरा रङ्गेलीका चाहिँ समाज सबै हामी जन्ती नै गयौँ। मुस्लिम समुदायका पनि अगुवाहरू पनि जन्ती जानुभयो। यो कुरा एउटा म्यासेज पनि गएको थियो र त्यतिखेर लोकल मिडियाहरूले त्यसलाई चाहिँ पोजिटिभ रूपमा चाहिँ त्यसलाई चाहिँ मजाले लेख्नु पनि भएको थियो। यसरी चाहिँ विवाह हुँदो रहेछ र जातीय कुराहरूको चाहिँ नारा दिएर चाहिँ समाजभित्र द्वन्द्व मचाउनेहरूको लागि यो एउटा चाहिँ समाजमा चाहिँ एउटा उदाहरण हो भनेर त्यतिखेर साथीहरूले पनि भन्नुभएको थियो र हामीले त्यसरी त्यसलाई सहज रूपमा अगाडि बढाइरहेछौँ।
त्यसो त वासिम मुसलमान भइकन पनि विद्यालयको सरस्वती पूजा समितिको अध्यक्ष भइदिन्थे। उनलाई सबैले पत्याउँथे। धर्मकै कारण उनले कसैलाई भेदभाव गरेनन्। जीवन साथी पनि धर्मभन्दा माथि उठेर रोजे। सन्जुले पनि वासिमलाई साथ दिइन्। सन्जुका पिताले सञ्चालन गरेको क्यान्टिनमा वासिम गइरहन्थे। त्यही माया छाङ्गियो। सन्जुले प्रेमका बारेमा बुवा आमासँग मुख खोल्न पनि सकेनन्। जब दुवै भागे परिवारमा हल्ला खल्ला मचियो। पछि बुवाले प्रस्ताव राखे जन्ती लिएर बाजा गाजा सहित हिन्दू परम्परा अनुसार विवाह गरे घरबाटै छोरी अन्माइदिने। दुई धर्मावलम्बीको गजबको जोडी जम्यो। उनीहरूका 2.5 वर्षको छोरा छन् असब, जसले बिरलै अनुभव गर्न पाइने दुई धर्मको अभ्यास गरिरहेका छन्। मामा घर जाँदा टीका थाप्छन्, दादा दादी अर्थात् मूल घरका बाजे बजैसँग नमाज पढेर बकरीद मनाउँछन्।
ऊ अहिले ईद बकरिदमा मूल घर रङ्गेली गएर आफ्नो चाहिँ हाम्रो मुस्लिममा चाहिँ हजुरबा हजुरआमालाई चाहिँ दादा दादी भन्छ, उहाँ गएर चाहिँ मजाले गएर ऊ नमाज पनि पढ्छ र दसैँमा गएर यता चाहिँ राई कम्युनिटीमा आफ्नो बाजे बज्यूहरूसँग टिका पनि लाउँछ मेरो छोरो होइन। र त्यस्तो कुरा चाहिँ हामीले सहज रूपमा निभाइरहेछौँ। म दसैँमा टिका पनि लाउन जान्छु, मेरो श्रीमती गएर चाहिँ ईद बकरिदमा ईद मनाउन पनि गइरहेछ।
मुस्लिम धर्ममा दिनमा 5 पटकसम्म नमाज पढ्नुपर्छ। सन्जु पनि जसो तसो नमाज पढ्छिन्। उनलाई मुस्लिम समुदायको विशेष परिकार बनाउन पनि सकस हुँदो रहेछ, तर उनलाई अप्ठ्यारोमा साथ दिन्छन् वासिमले। उनी भन्छन्, धर्म जे भए पनि बुहारीको भूमिका त निर्वाह गर्नै पर्यो।
हुन्छ, त्यति गाह्रो होइन। अब हिन्दी सिन्धी हेरिन्छ टिभी सिभीमा, अब त्यही त हो, हिन्दी बोल्न जानिहालिन्छ, त्यही सहजै हुन्छ।
त्यो साँझ बिहानको परम्पराहरू हुन्छ होला, त्यसलाई कसरी गर्नुहुन्छ?
हजुर गर्छु, अब त्यो गर्नुपर्ने हो गर्छु। अब दिनमा 5 चोटि पढ्नु त भ्याइँदैन, अब बिहान बेलुका चाहिँ त्यस्तै गरिन्छ। बुहारी भएपछि सबै गर्नै पर्छ, अब गरि नै रहेछु।
भनेपछि जुन धर्ममा गएर पनि बुहारी हुनु चाहिँ त्यति सहज छैन, चाहे त्यो मुस्लिममा होस् या राई कम्युनिटीभित्रै होस् या बाहुन छेत्रीभित्र पनि।
छैन त्यति। हजुर हजुर, अब बुहारी भएपछि बुहारी नै हुनुपर्छ, जम्मै काम गर्नै पर्छ, त्यो अब सबैतिर त्यही त हो।
वासिम नेकपा एमालेको राजनीतिमा सक्रिय छन्। सँगै सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको स्वकीय सचिव पनि हुन्। पण्डित स्वयंले अन्तर्जाति विवाह गरेका थिए। उनले स्वकीय सचिव मुस्लिम धर्मावलम्बीलाई राखेर धार्मिक सीमा भत्काइदिएका छन्, जसरी वासिम र सन्जुले सो सीमा जीवनमा भत्काइसकेका थिए। वासिम र सन्जुको जोडी सामाजिक सद्भावसँगै धार्मिक सद्भावको अनुपम उदाहरण बनेको छ। जीवन्त यो जोडीले नेपालको मूल चरित्रलाई पनि प्रतिबिम्बित गरेको छ।
वासिम र सन्जुको जोडी अन्तर्धार्मिक एकताको बिम्ब बनेको छ। उर्मिला र सन्तोषको जोडी जातीय एकताको नमुना बनेको छ। यस्ता जोडी राज्य जोड्ने सूत्र हुन्। यिनको सम्मान समाजले गर्नै पर्छ। वर्तमानको यो जोडीले हिजो पुर्खाहरूले मिलेर बनाएको देशको ओज बढाएका छन्। सबै जात र धर्मको एकता बिना आजसम्म यो देश स्वतन्त्र रहन सक्दैनथ्यो। तर यसको अर्थ समयक्रममा कसैमाथि थिचोमिचो हुँदै भएन भन्नु पनि गलत हुन्छ। जुनसुकै समाज पनि विभेदकै बीचबाट समानताको अभियानमा जुटेको हुँदो रहेछ। हामी पनि त्यही नियति हुँदै आजको दिनसम्म आइपुगेका हौँ। तर विभेद अन्त्य एक आपसमा मिलेर गरिने सङ्घर्षले मात्र गर्न सक्छ, न कि आपसमा लडेर। देशले आज समानता सहितको एकता खोजेको छ। यसका लागि सबै जुटौँ, हामी यति भन्छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित भइरहनेछौँ। तपाईँको सानो सूचनाले समाज परिवर्तन गर्ने बाटो पहिल्याउन सक्छ। हामी सोको प्रतीक्षा गरिरहेका छौँ। कृपया हामीलाई सम्झनुहोला। आजलाई बिदा पाउँ। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.